घर आँगनमै हजुरबुबासँग रमाउँदै खेलिरहेको एउटा नाबालक, न कसैसँगको झगडा, न कुनै चिन्ता। तर एक्कासी आएको एउटा गाडीले उनको सानो संसार सधैँका लागि रोकिदियो। राप्ती सोनारी गाउँपालिका वडा नम्बर ६ टाटा टपरीका ६ वर्षीय सगुन राणा अब कहिल्यै फर्केर आउने छैनन्। बुबा झलक राणा र आमा जयपति राणाका कान्छा छोरा सगुन दिउँसो करिब 12 बजेसम्म आफ्नै घर आँगनमा हजुरबुबासँग खेलिरहेका थिए। त्यहीँ सुरक्षित लाग्ने आफ्नै ठाउँमा सोच्नै नसक्ने घटना घट्यो। बैजापुर तर्फबाट आएको भे 1 ज 1505 नम्बरको विद्युतीय गाडीले उनलाई ठक्कर दियो। कसैले थाहा पाउने मौका नै पाएनन्। नजिकै रहेका हजुरबुबाले समेत थाहा नपाउने गरी सबै कुरा एकैछिनमा भयो। गम्भीर घाइते भएका साना सगुनलाई बचाउन सकिएन। उनको सानो जीवन, सानो सपना, घरभरि गुन्जिने हाँसो एकैपटकमा सधैँका लागि मौन भयो। आज त्यो आँगन सुनसान छ, जहाँ केही घण्टा अघि मात्र न्यानो हाँसो गुन्जिरहेको थियो। घटनापछि प्रहरीले चालक र सहचालकलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। तर सगुनको अभाव कसैले पूरा गर्न सक्दैन। यो घटनाले एउटा परिवार मात्र होइन, सिङ्गो गाउँलाई नै शोकमा डुबाएको छ।